नमस्ते, म कृष्णप्रसाद कर्माचार्य, बागेश्वरी माध्यमिक विद्यालयको प्रिन्सिपल। सर्वप्रथम एसईई 2082मा सहभागी भएर ग्रेडेड हुन सफल सम्पूर्ण विद्यार्थीहरूलाई बागेश्वरी माविको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कक्षा 11को हकमा बागेश्वरी माध्यमिक विद्यालयमा पनि विभिन्न विषयहरू अध्यापन भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। हाम्रो यस विद्यालयमा साधारण धारतर्फ विज्ञान विषय, म्यानेजमेन्ट विषय, ह्युमेनिटिज विषय, ल र शिक्षाशास्त्रका विषयहरू अध्यापन भइरहेको कुरा जानकारी गराउन चाहन्छु। म्यानेजमेन्टतर्फ होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स लगायतका विषयहरू अध्यापन हुन्छ र गत वर्षदेखि कानुन विषय पनि सुरु गरिसकेका छौँ। यो वर्ष कक्षा 12 पनि सञ्चालन हुन्छ र त्यस्तै प्राविधिक धारतर्फ सिभिल इन्जिनियरिङ विषयको कक्षा 9-12 सञ्चालित छ। र म विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो रुचि अनुसार यी विषयहरू छनौट गरेर अध्ययन गर्नको लागि यस विद्यालयमा के के सुविधाहरू छ भन्ने कुरा थाहा पाउनको लागि विद्यालय भिजिट गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र हामीले कम शुल्कमा गुणस्तरीय शिक्षा दिनको लागि विभिन्न शैक्षिक कार्यक्रमहरू पनि अवलम्बन गरेका छौँ। हामी सैद्धान्तिक कुराको साथै विषयवस्तुलाई पाठ्यक्रममा निहित भएका विषयवस्तुलाई मागेका सम्पूर्ण प्रयोगात्मक कक्षाहरू पनि राम्रोसँग सञ्चालन गर्दै आएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो अब भर्ना पनि कक्षा 11मा भर्ना प्रक्रिया पनि सुरु भइसकेको छ र फर्म वितरण आज मिति 2083 वैशाख 30 गतेबाट सुरु भइसकेको छ र हाम्रो पहिलो पटकको प्रवेश परीक्षा 2083 ज्येष्ठ 16 गते शनिबार हुँदैछ। र त्यसैले म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बागेश्वरी माविमा भिजिट गरेर यहाँ अध्यापन हुने विषयहरूमा अध्ययन गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो अनुरोधका साथ यति बेला भर्खरै प्रकाशित भएको एसईईको नतिजाको सन्दर्भमा के छ, कस्तो सफलता प्राप्त गरियो होइन? छोटो समयमै रिजल्ट आयो, यो खुसीको क्षण हो कि केही सुधार्नुपर्ने अवस्था छ कि के लाग्छ?
पक्कै पनि यो चाहिँ एउटा हाम्रो नेपालको एसईई अथवा एसएलसीको इतिहासमा एउटा नयाँ प्रयोगको रूपमा नयाँ थालनी भएको छ र परीक्षा सकेको एक महिनाभित्रै रिजल्ट हुनु निश्चित रूपमा पनि राम्रै कुरा हो। तर राम्रो कुरा हुँदाहुँदै पनि यसमा चाहिँ अब पहिलो पटक हामीले केही कुराहरूमा संशोधन गर्नुपर्ने अथवा सुधार गर्नुपर्ने कुराहरू पनि देखिन्छ र समग्रमा राष्ट्रिय रूपमै एसईईको नतिजा चाहिँ प्रगतिकै रूपमा देखिएको छ र हाम्रो यस विद्यालयमा पनि सो अनुसारै नतिजा प्राप्त भएको छ। र हामीलाई चाहिँ एउटा के खुसीको कुरा छ भन्दाखेरि यो वर्ष हाम्रो विद्यालयबाट सुबिना श्रेष्ठ बहिनीले जिपिए 4 पनि प्राप्त गर्न सफल भएको छ। समग्रमा नतिजा सन्तोषप्रदै देखिन्छ।
हजुर, गुणस्तरीय शिक्षाका लागि होइन अहिले भइरहेको प्रयासका साथसाथै यो एसईईको रिजल्ट प्राप्त गरिसकेपछि फेरि इन्ट्रान्स लिने चलन छ होइन, उनीहरू पास भएपछि स्वतः 11 कक्षा पढ्नुपर्छ भन्ने कुरा नि छ, के छ किन यो इन्ट्रान्सको सिस्टम फेरि एसईई पास गरेपछि अरू कलेजहरूमा जाने, कलेजहरू यताउति जाने विद्यार्थीहरूलाई होइन कक्षा 10 पास गरेपछि 11मा खत्त भर्ना हुने अवस्था किन सिर्जना हुँदैन?
यो कक्षा 10 सकेपछि अब स्वतै कक्षा 11 पढ्न पाउने विद्यार्थीको यो किसिमले चाहिँ सामान्य प्रक्रिया अथवा अधिकारकै रूपमा पनि हुन्छ। तर कक्षा 11बाट चाहिँ स्पेसलाइजेसनहरू हुने भएकोले विषयहरू छनौट गर्नुपर्ने हुन्छ। त्यसको लागि विद्यार्थीको एउटा चाहिँ क्षमताको पनि यसमा चाहिँ आवश्यकता हुन्छ। त्यो भएकोले उसको रुचि क्षमताको आधारमा विषय छनौट गर्नको लागि एउटा सामान्य प्रक्रियाको लागि चाहिँ प्रवेश परीक्षाको व्यवस्था हुँदै आएको छ। जस्तै अब विषयहरू अनुसार जस्तै विज्ञान पढ्नको लागि उसको चाहिँ अलिकति उसको क्षमता अलि त्यो विज्ञान अनुरूप हुनुपर्ने हुन्छ अथवा पछि उसले चाहिँ जुन विषय लिने हो त्यो अनुरूप हुनुपर्ने भएकोले त्यो अनुसार छ छैन हेर्नको लागि र कति स्कुलहरूमा चाहिँ सीमित सिटको आधारमा त्यो सिट सङ्ख्याहरूलाई चाहिँ पूर्ति गर्नको लागि प्रवेश परीक्षाको व्यवस्था हुँदै आएको छ। र यो पछिल्लो समयमा अब प्रवेश परीक्षा पनि एउटा चाहिँ एउटा चाहिँ छलफलको विषय जस्तै बनिसकेको छ। कति विद्यालयले प्रवेश परीक्षा नलिकन एसईकै योग्यतालाई चाहिँ आधार मानेर लिने कुराहरू पनि हल्ला चल्न थालेको छ। अब यो चाहिँ बिस्तारै यसमा पनि केही छलफल गरेर आवश्यकता अनुसार सुधार हुँदै जान्छ होला।
हजुर, यसपालि उत्तीर्ण सङ्ख्या बढेसँगै पक्कै पनि यो विद्यार्थी भर्ना हुने सङ्ख्या पनि बढ्छ होला। त्यो हिसाबले इन्ट्रान्समा को हिसाबमा अलिकति बढी राम्रो विद्यार्थी भर्ना गर्ने सोच पनि राखेको होला होइन? अब बागेश्वरी स्कुलले कक्षा 11मा कति भर्ना गर्ने क्षमता राख्दछ?
अब स्वाभाविक रूपमा विद्यालयले बढी विद्यार्थीहरू अथवा आफ्नो क्षमता अनुसार विद्यार्थीहरू पूर्ति गर्ने सोच राख्छन् नै। त्यसमा पनि अघि भनेको जस्तै अब विज्ञान विषयमा अलि बढी मिहिनेत गर्नुपर्ने भएकोले अलि एसईमा राम्रो नतिजा हासिल गरेको छनौट गर्ने कामहरू स्वाभाविक रूपमा हुनुपर्छ, गरिन्छ। त्यो अनुसार चाहिँ अब हामीले खासै कक्षा 11मा हाम्रो चाहिँ नियमित रूपमा विद्यार्थीहरू गत वर्ष हामीले 700 विद्यार्थीहरू भर्ना गरेका थियौँ समग्रमा समग्र, र हाम्रो चाहिँ क्षमता अथवा हाम्रो क्यापेसिटी चाहिँ 700-800 नै हो। हाम्रो टार्गेट चाहिँ 700-800 विद्यार्थीको लागि चाहिँ हामीले भर्ना खोल्ने हो। अब त्यो कति हुन्छ त्यो चाहिँ हेर्दै गर्नुपर्छ।
देशका विभिन्न क्षेत्रबाट भर्नाका लागि यहाँसम्म आउँछन् होइन? विशेष गरी सामुदायिक विद्यालयमा पढ्नु र अरू कलेजमा पढ्नुमा के फरक हुन्छ?
हामीले स्थापनाकालदेखि नै यो विद्यालयले सर्वसाधारण जनताका छोराछोरीलाई सर्वसुलभ रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि हामीले पाठ्यक्रमले तोके बमोजिमको सक्षमताहरू हासिल गर्नको लागि विभिन्न किसिमको क्रियाकलापहरू, साथै प्रयोगात्मक कक्षाहरू र त्यसको अलावा विद्यार्थीहरूलाई चाहिँ विभिन्न किसिमको सिपहरू, त्यस्तै सामाजिक विभिन्न प्रकारको सिपहरू दिने र त्यस्तै समाजमा हुने गरेका क्रियाकलापहरूमा सहभागी गराउनको लागि चाहिँ समाजीकरण गर्ने कामहरूमा पनि हामी चाहिँ अगाडि बढ्दैछौँ। र त्यो भएकोले हामीले पढाइको साथसाथै अतिरिक्त क्रियाकलापहरू, त्यस्तै सहक्रियाकलापहरू पनि गर्दै आएका छौँ।
देशभर हजारौँ विद्यालय कलेजहरूमध्ये अब बागेश्वरी कलेजले नर्सरीदेखि एमएसम्म पढाउन सक्ने भएको छ होइन? यो हिसाबमा चाहिँ अब विद्यार्थीहरूले पढाइका लागि यताउति भौताउनु पनि अवस्था छैन, तर गुणस्तरीय शिक्षा अझै पर्याप्त हुन सकिरहेको छैन भन्ने कन्सेप्ट छ होइन? त्यो हिसाबले सामुदायिक विद्यालयबाटै गुणस्तरीय शिक्षा हासिल गर्न सकिन्छ भन्ने पर्याप्त दिनलाई कलेजले विद्यालयले कस्तो व्यवस्थापन गरेको छ?
हामीले हाम्रो मुख्य टार्गेट भनेको गुणस्तरीय शिक्षा प्रदान गर्ने हो र त्यो अनुसार हामीले क्रियाकलापहरू अगाडि बढाउँदै लगेका छौँ। अझै पनि हामी कति कुरामा सुधार गर्नुपर्ने कुराहरू पनि हामीले महसुस गर्दै आएका छौँ। त्यो अनुरूप चाहिँ हामीले मुख्यतया विद्यार्थीहरूलाई फोकस गरेर शिक्षण सिकाइ क्रियाकलापहरू अगाडि बढाउँदैछौँ। त्यसको लागि चाहिँ हामीले शिक्षक कर्मचारीहरूलाई पनि समय समयमा विभिन्न किसिमको तालिमहरू, पुनर्तालिम गर्ने किसिमको कार्यक्रमहरू पनि गर्दै आएका छौँ। र साथै हाम्रो यस विद्यालयको मुख्य उद्देश्य भनेको सम्पूर्ण सर्वसाधारण जनताका छोराछोरीलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने भएकोले हामी त्यही अनुरूप चाहिँ अगाडि बढिरहेका छौँ।
अब विद्यार्थीहरूलाई चाहिँ शिक्षा मात्र होइन, उनीहरूलाई चाहिँ योग्यता अनुसार चाहिँ रोजगारमूलक रूपमा पनि दिनुपर्छ, व्यावसायिक शिक्षा नै दिनुपर्छ भन्छन् होइन? त्यसको लागि अब अहिले कक्षा 11 भर्ना हुने विद्यार्थीहरूलाई चाहिँ भविष्य के बन्नुपर्छ, के विषय पढ्नुपर्छ भन्ने कुरा नि यति बेला उहाँहरूको अभिभावकमा विद्यार्थीमा अन्यलता अथवा केही सोच विचार भइरहेको हुनसक्छ होइन? यो बेला कुन विषय पढ्दाखेरि विद्यार्थीको भविष्य सुनिश्चित हुन सक्ला?
यो सम्बन्धमा हामीले यो अहिले एसईसी परीक्षा पश्चात नै हामीले हाम्रो विद्यार्थीहरूलाई बिचबिचमा समय समयमा भेटघाट गरेर काउन्सिलिङ गर्ने कामहरू पनि गर्दै आएका छौँ। अनि यो रिजल्ट पछाडि, नतिजा पछाडि समग्रमा जोसुकै एसईसी दिइसकेका अथवा एसईसीमा ग्रेजुएट भइसकेका विद्यार्थीहरू यहाँ विद्यालयमा आएर आफ्नो भोलिको करियर सम्बन्धी के विषय पढ्ने भन्ने बारेमा हामीले चाहिँ यहाँका शिक्षक स्टाफहरूबाट चाहिँ काउन्सिलिङ कार्यक्रम पनि गर्दै आएका छौँ। र यसमा चाहिँ विशेष त विद्यार्थीको रुचि के हो, उसको क्षमता के हो, त्यो अनुसार चाहिँ हामीले भोलि नेपालको बजारमा कुन कुन विषयले के कस्तो किसिमको अवसरहरू पाउँछ त्यो बारेमा हामीले चाहिँ बताउने गरेका छौँ र त्यो अनुसार चाहिँ अगाडि बढेको छ। अनि अर्को हाम्रो यस विद्यालयमा भर्खरै तपाईँले भन्नुभयो जस्तै यो शिक्षालाई सिप र श्रमसँग जोड्न आवश्यक भएको कुरालाई महसुस गरेर हामीले प्राविधिक धारका विषयहरू पनि सञ्चालन गरेका छौँ। विद्यालयको आन्तरिक स्रोतबाटै 9-12 सिभिल इन्जिनियरिङको विषय पनि हामीले सञ्चालन गरेका छौँ र यो बाहेक हामी बागेश्वरी मावि, बागेश्वरी कलेज, बागेश्वरी कलेज अफ म्यानेजमेन्टको सहकार्यमा हामीले विद्यार्थीहरूलाई अतिरिक्त क्रिया विद्यार्थीहरूलाई पठन पाठनका अलावा हामीले चाहिँ नन क्रेडिट कोर्सको रूपमा चाहिँ विभिन्न किसिमको सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ। छोटो अवधिको तालिमहरू जस्तै कम्प्युटर तालिमहरू, त्यस्तै डिजिटल मार्केटिङका कुराहरू, त्यस्ता कुराहरू पनि हामीले जस्तै हाउस वायरिङ, अहिले हामीले टेक्निकल अथवा यो हाम्रो प्राविधिक धार अन्तर्गत हामीले चाहिँ यो वर्ष हाउस वायरिङ एन्ड त्यो इलेक्ट्रिकल तालिम पनि सञ्चालन गरेका छौँ। त्यस्तै बिचबिचमा हामीले प्लम्बिङको, त्यस्तै दकर्मी सिकर्मीको तालिमहरू पनि सञ्चालन गर्दै आएका छौँ।
हजुर
यसरी हामीले चाहिँ यस बागेश्वरी संस्थामा अध्ययन गरेपछि विद्यार्थीहरूले सर्टिफिकेटको साथै कुनै न कुनै कम्तीमा एउटा सिप चाहिँ हातमा परोस हुने किसिमबाट पनि हामीले कार्यक्रमहरू तय गर्दै आएका छौँ र यसमा विद्यार्थीहरू आकर्षित भएको पनि पाएका छौँ।
हजुर। अब विशेष गरेर एससी पछि विद्यालय परिवर्तन गर्ने, त्योसँगै +2 पास गरेपछि विदेश जाने माहौल बढेको छ, जसले गर्दा कतिपय कलेजहरूमा चाहिँ विद्यार्थीको सङ्ख्या न्यून भयो भनेर गुनासो पनि सुनिन्छ होइन। यो बेला चाहिँ विद्यार्थीहरूले सोचे अनुसारको विषय पढ्न नपाएर हो कि अवसर नपाएर हो कि के कारणले विद्यार्थीहरू विदेश जान थालेछन् युवाहरू?
अब यो विषय चाहिँ अलि गम्भीर विषय नै हो। अहिले प्राय धेरै ठाउँमा चाहिँ विद्यार्थीहरू +2 पछि विदेश मोह अथवा विदेशतिरै जाने प्रवृत्ति धेरै बढेको छ। त्यसलाई हामीले चाहिँ कक्षाहरूमा काउन्सिलिङ गरेर नेपालमै पनि धेरै अवसरहरू छ, नेपालमै धेरै गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले चाहिँ काउन्सिलिङ गर्दै आएका छौँ र त्यो अनुसार कति विद्यार्थीहरू चाहिँ त्यसमा चाहिँ हाम्रो सल्लाह अनुसार चाहिँ नेपालमै पनि अवसरहरू खोजेर विभिन्न किसिमको तालिमहरूमा सहभागी भएर काम पनि गरेका छन् र अहिले चाहिँ यो एउटा चाहिँ विदेश जाने मोह चाहिँ अब सर्वत्र व्यापक भएको कारणले गर्दाखेरि यसमा न्यूनीकरण गर्न अझै हामी चाहिँ प्रयासरत छौँ।
त्यसको लागि विद्यालय स्तरबाटै कलेज स्तरबाटै देश र जनतालाई चाहिने जनशक्ति तयार गर्नुपर्छ भन्छ नि होइन। अब राष्ट्रिय लक्ष्य के छ, विद्यालयले उत्पादन गरेका जनशक्ति के गर्दैछ, यो विषयमा विद्यालय स्तरबाट छलफल गर्न आवश्यक छ छैन, के छ?
यो त विद्यालय स्तरबाट मात्र होइन, हरेक क्षेत्रबाट छलफल गर्न आवश्यक देखिन्छ र त्यही अनुसार चाहिँ हामी विद्यालयहरूले पनि विभिन्न किसिमको कार्यक्रमहरूमा सहभागिता जनाउने, कार्यक्रमहरू गर्ने र समाजमा विद्यार्थीहरूलाई परिचित गराउने हिसाबबाट सामाजिक क्रियाकलापहरूमा, त्यस्तै विभिन्न किसिमको व्यावसायिक क्रियाकलापहरूमा पनि हामी विद्यार्थीहरूलाई सहभागी गराउने गर्दै आएका छौँ।
हजुर, त्यही कारणले पनि देशका विभिन्न क्षेत्रबाट बालबच्चाहरू पढ्नलाई चाहिँ यहाँ बागेश्वरीसम्म आउँछ, भक्तपुरसम्म आउँछ भन्छ होइन। कति जिल्लाबाट कति विद्यार्थीहरू पढिरहेछ अहिले?
अब विभिन्न कारणले एउटा यो पनि हुनसक्छ र मुख्यतः भक्तपुरलाई एउटा ज्ञान विज्ञानको केन्द्र, शैक्षिक हब बनाउने अभियानमा हामी पनि दत्तचित्त भएर लागि परेकोले पनि हामीप्रति चाहिँ विभिन्न जिल्लाबाट विद्यार्थीहरू आकर्षित भएको देखिन्छ र हाम्रो रेकर्ड अनुसार चाहिँ हामी कहाँ कक्षा 11-12मा करिब 68-69 जिल्लाका विद्यार्थीहरू अध्ययन गरिरहेको रेकर्ड चाहिँ छ।
हजुर, देशभरका करिब करिब देशभरका विद्यार्थीहरू चाहिँ हरेक जिल्ला जिल्लाबाट यहाँ आइरहनु भएको छ होइन।
प्राय अधिकांश जिल्लाहरूबाट सहभागी हुँदै आएको छ।
हजुर, त्यसरी आउनुको कारण के हो? यहाँ गुणस्तरीय शिक्षा भएर हो कि अवसरको खोजीमा हो कि होइन?
अब यसको कारण त मेन चाहिँ यहाँको शैक्षिक क्रियाकलापप्रति नै आकर्षित भएको हुनुपर्छ। साथै अब अवसरको पनि यसमा चाहिँ अवसर पनि
हजुर हजुर, भनेपछि अब सस्तो र गुणस्तरीय शिक्षाको अपेक्षा गर्दै विद्यार्थीहरू देशभरिबाट आइरहनु भएको छ। विशेष गरेर यो सरकारी विद्यालय भनेपछि शुल्क लिँदैन भन्छन्, तर विद्यालय गएपछि शुल्क लिन्छन् भन्ने गुनासो पनि सुनिन्छ। पछिल्लो समयमा बढी शुल्क लिन पाउँदैन भनेर पनि गुनासो सुनियो, अथवा अनुगमनलाई तीव्र बनायो भन्ने पनि सुनियो। यो बेला चाहिँ बागेश्वरीले विद्यार्थीहरूलाई कतिको शुल्क लिन्छ? यो सरकारी अथवा सामुदायिक विद्यालय भएको आधारमा निःशुल्क पढाउन पर्ने होइन र?
एकदम सही कुरा गर्नुभयो। यो राज्यले यदि सबै कुराहरू विद्यालयको तमाम खर्चहरू बेहोर्ने हो भने पक्कै पनि निःशुल्क रूपमा चाहिँ अध्यापन गराउन सकिन्छ र शिक्षा ऐन नियमावलीमै सामुदायिक विद्यालयले विद्यार्थीसँग कुनै किसिमको शुल्क लिन नहुने भन्ने व्यवस्था पनि गरेको छ। र त्यसैमा फेरि अभिभावकहरूसँग चन्दा सहयोग लिन पाइन्छ अथवा सहयोग लिन सकिन्छ भन्ने कुराहरू पनि छ। त्यसैलाई हामीले मध्यनजर गरेर अभिभावकहरूकै सल्लाहमा विद्यालयलाई अझ बढी प्रभावकारी रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि विभिन्न किसिमको खर्चहरू बेहोर्नुपर्ने, विभिन्न किसिमको क्रियाकलापहरू गर्नुपर्ने कुरालाई मनन गरेर हामीले चाहिँ अभिभावकहरूबाट चाहिँ थोरै सहयोगको रूपमा चाहिँ सहयोगहरू चाहिँ लिने गरेका छौँ।
अब सरकारले शिक्षक दिएको छ तलब दिएर होइन, पूर्वाधारहरू बनाइदिएको छ, आवश्यक खर्च पनि दिएको छ, र पनि विद्यार्थीसँग पैसा लिन्छन् भन्ने गुनासो सुनियो। खास किन लिन आवश्यक थियो होइन, कति लिन आवश्यक छ? यो बेला यो सामुदायिक विद्यालयको शिक्षामा निःशुल्क हुनुपर्ने सन्दर्भमा के कुराले यो पूर्ण रूपमा निःशुल्क हुन सकिरहेको छैन?
अब हाम्रै विद्यालयको सन्दर्भमा हेर्नु भने हामी कहाँ अहिले करिब कक्षा 12सम्म करिब 4087 जना विद्यार्थीहरू छन् र दरबन्दीको शिक्षक भनेको जम्मा सबै तह गरेर 60 जना मात्र छन्। र त्यस्तै सरकारबाट अथवा विद्यालय सञ्चालनको लागि वार्षिक थोरै मात्र रकमहरू आउने भएकोले अहिलेको सन्दर्भमा अब कम्प्युटर आइसिटी प्रयोग गरेर अध्ययन अध्यापन गराउनु पर्ने, फेरि भौतिक पूर्वाधारहरू राम्रो बनाउनु पर्ने, त्यसमा सरसफाइ लगायत पानी बिजुलीका यावत कुराहरूको व्यवस्था गर्नुपर्ने र त्यस्तै जम्मा एकजना मात्र विद्यालय सहयोगी कर्मचारी दिइएको छ, यो एउटा कर्मचारी र एउटा सहयोगी, त्यसले चाहिँ यो सबै कामहरू चाहिँ सम्पन्न गर्न नसक्ने भएकोले र हामीले शिक्षालाई चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि एउटा चाहिँ प्रतिस्पर्धात्मक रूपमा शिक्षण क्रियाकलापहरू गर्नुपर्ने भएकोले हामीले आन्तरिक रूपमा निजी स्रोतका शिक्षक कर्मचारीहरू व्यवस्थापन गर्नुपर्छ। त्यसको सबै व्यवहार चाहिँ स्कुलले नै बेहोर्नु पर्ने भएको कारणले गर्दाखेरि हामीले अभिभावकहरूको सहमतिमै विवेकको निर्णयबाटै अभिभावकहरूबाट शुल्क त होइन सहयोग लिएर हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। र यदि सम्पूर्ण खर्चहरू चाहिँ राज्यले बेहोर्ने हो भने हामी अभिभावकसँग चाहिँ निःशुल्क रूपमै सबै क्रियाकलापहरू सञ्चालन गर्न हामी चाहिँ तयार छौँ। तर त्यो अहिलेसम्म चाहिँ त्यस्तो नभएको कारणले गर्दाखेरि जस्तै मसलनको रूपमा चाहिँ हामीलाई वार्षिक 20-25 हजार रुपियाँ मात्र आउँछ। त्यस्तै अब कम्प्युटरको प्रोग्रामको रूपमा जम्मा 6वटा कम्प्युटर अनुदानमा आउँछ, तर हाम्रो चाहिँ अब 5-6वटा कम्प्युटर ल्याबहरू छ, त्यसमा चाहिँ सयौँ कम्प्युटरहरू छन्। त्यो मर्मत गर्ने लगायत त्यसमा चाहिँ टिचरहरू व्यवस्थापन गर्नुपर्ने भएकोले आर्थिक रूपमा चाहिँ सहयोग चाहिँ अभिभावकसँगै लिनुपर्ने हुन्छ। त्यो भएकोले चाहिँ अभिभावकको सहयोगमै स्कुल अगाडि बढिरहेको छ।
संवैधानिक रूपमा शिक्षा विद्यालय स्तरमा निःशुल्क भन्छन् होइन, अझै पूर्ण रूपमा निःशुल्क हुन सकिरहेको छैन भनेर चाहिँ भन्दाखेरि विद्यार्थीहरूलाई पढाउनका लागि आवश्यक पूर्वाधार अझै बनाएको छैन होइन?
त्यो त नपुगेको सबैलाई थाहा छँदैछ। यदि त्यो पुगेको हो भने सायद कुनै पनि विद्यालयले त्यस्तो अभिभावकसँग चाहिँ सहयोगको माग गर्दैन होला।
हजुर, अब बागेश्वरी स्कुलले त नयाँ नयाँ फ्याकल्टी पनि सञ्चालन गरिरहेको छ, त्योसँगै नयाँ नयाँ भवन पनि बनाएर चाहिँ देशका विभिन्न क्षेत्रका विद्यार्थीहरूलाई पढाउने अवसर दिइरहेको छ होइन। यो विद्यार्थी सङ्ख्या र यहाँको प्रगतिको आधारमा त थप अनुदानहरू दिनुपर्ने अथवा सरकारी निकायले ध्यान दिनुपर्ने, किन ध्यान दिन सकिरहेको छैन त?
ध्यान त नदिएको पनि भन्न चाहिँ मिल्दैन, किन भन्दाखेरि जस्तै नेपाल सरकारबाटै प्रदेशबाट नमुना विद्यालयको रूपमा वर्षेनी हामीले चाहिँ कार्यक्रमहरू अपडेट गरिरहेको छ, तर त्यो माग अनुसार चाहिँ एकदम न्यून छ। अहिले नमुना विद्यालयको रूपमा चाहिँ वर्षमा करिब यो वर्ष जम्मा 5-6 लाखको मात्र कार्यक्रमहरू गरेका छन्। त्यो भएको कारणले गर्दाखेरि सरकारले पनि अब आफ्नो बाध्यताहरू होला, जति गर्नुपर्ने त्यति नगरेको देखिन्छ। तर अब सरकारले पनि सबै स्कुलहरू हेर्नुको लागि पनि अझै होमवर्कहरू गर्नुपर्छ।
हजुर, कतिपय विद्यालयहरू त शिक्षक छ विद्यार्थी छैन भन्ने छ होइन, बागेश्वरीमा त 4000 भन्दा बढी विद्यार्थी पढ्छन्, त्यो हिसाबमा अझै शैक्षिक विकासका लागि त पक्कै सम्बन्धित निकायले ध्यान दिनुपर्छ होला होइन, त्यसमा केही अपिल गर्न सकिन्छ?
त्यो त अब सम्बन्धित निकायहरूले राम्रोसँग अनुगमन निरीक्षण गरेर त्यसलाई व्यवस्थापन गर्यो भने त्यो पनि सहिलेसँग व्यवस्थापन हुन्छ होला।
हजुर, अब अझै विद्यार्थीहरू भर्ना हुन आयो भनेदेखि के भन्नुहुन्छ त? अब क्षमताभन्दा बढी विद्यार्थी त भर्ना गर्न मिलेन होइन, अब आवश्यकता अनुसार मात्र भर्ना गर्ने कि अब जति आउँछ त्यति विद्यार्थीलाई पढाउने, त्यसको लागि थप प्रावधान पनि बनाउनु पर्ने होला। अब शैक्षिक गन्तव्य कस्तो बनाएको छ बागेश्वरीले?
यो वर्ष भर्खरै मात्र हाम्रो कक्षा दशमको नयाँ शैक्षिक सत्र सुरु हुने क्रममा छ र अघि तपाईँले भन्नु जस्तै हाम्रो यस विद्यालयमा विद्यार्थीको भर्नाको लागि चाहिँ धेरै अनुरोधहरू अथवा भर्नाको लागि धेरै विद्यार्थीहरू आएका थिए, तर हामीले ठाउँ अभावको कारणले गर्दाखेरि सीमित सङ्ख्यामा मात्र नयाँ विद्यार्थीहरू भर्ना गर्न सफल भयौँ र हामीले अब हाम्रो क्षमता अनुसार विद्यार्थी सङ्ख्या बढी लिन नसक्ने भएकोले हामीले चाहिँ थोरै मात्र विद्यार्थीहरू भर्ना गऱ्यौँ। हाम्रो क्यापेसिटी अनुसार मात्रै हामी विद्यार्थी राख्छौँ, त्योभन्दा बढी राख्न सकिँदैन र राखेका छैनौँ। त्यो राख्दाखेरि व्यवस्थापनमा अझै कठिनाइ हुन्छ। त्यो भएकोले हामीले चाहिँ सीमित सङ्ख्यामा मात्र भर्ना लिएका छौँ।
हजुर, त्यही त अरू विद्यालयमा भर्ना हुन नचाहने, बागेश्वरीमै भर्ना हुन चाहनुको कारण चाहिँ के होला? के कारणले त्यस्तो माहौल बन्यो अथवा यो विद्यार्थी सङ्ख्या बागेश्वरीतिरै सोझ्यो होइन? त्यसरी आएका विद्यार्थीहरूलाई के भन्नुहुन्छ त? पढ्नै पाएन, भर्नै भएन भने गुनासो त पक्कै सुन्यो नि त होइन?
त्यसै कुरालाई मनन गरेर हाम्रो यस भक्तपुर नगरपालिका वडा नम्बर 9 मा सञ्चालन भएको सामुदायिक विद्यालयको एउटा समन्वय समिति बनाएको छ। त्यो समन्वय समितिमा तिनवटा विद्यालयहरू सहकार्य गरेर अगाडि बढ्दै गएको छ। त्यसमा हामीले संयुक्त रूपमा भर्ना अभियान पनि सञ्चालन गरेका थियौँ र हामीले बागेश्वरी मावि, सरस्वती विद्यागृह मावि र दत्तात्रेय आविमा एकै किसिमको कार्यक्रमहरू सञ्चालन हुन्छ। त्यसैले यता पढ्न चाहने विद्यार्थीहरू चाहिँ ती विद्यालयहरूमा पनि गएर पढ्दाखेरि हामी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर हामीले कति प्यारेन्ट्सहरूलाई चाहिँ सुझाव दिएर हामीले चाहिँ भर्ना अभियानलाई चाहिँ सहज पनि बनाएका छौँ।
भन्नुको अर्थ बागेश्वरी मात्र होइन, छरछिमेकी स्कुल पनि बागेश्वरीकै कारणले राम्रो भएको छ।
बागेश्वरी केही कारणले चाहिँ नभनौँ, हामी सहकार्य गरेर अगाडि जाँदाखेरि सबै विद्यालयलाई चाहिँ सकारात्मक रूपमा फाइदै पुगेको अथवा राम्रो भएको देखिन्छ।
हजुर, अब आजको कुराकानीमा श्रोता दर्शकहरूमा अब भर्खरै एसईको नतिजा आएको प्रसङ्गसँगै कक्षा 11 को भर्ना प्रक्रियाका सन्दर्भमा आजको कुराकानीमा भन्नुपर्ने कुरा।
धन्यवाद छ। भर्खरै एसईको रिजल्ट प्रकाशन भइसकेको छ। त्यसमा यस विद्यालयबाट साधारण धारातर्फ 320 जना विद्यार्थीहरू सहभागी भएकोमा 263 जना विद्यार्थीहरूले ग्रेडेड हुन सफल भएको छ भने केही विद्यार्थीहरू एउटा दुईवटा विषयमा नन ग्रेडेड भएर अब मौका परीक्षामा जाँदैछन्। उनीहरूलाई चाहिँ सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै प्राविधिक धारतर्फ हाम्रो 31 जना विद्यार्थी मध्येमा 28 जना चाहिँ ग्रेडेड हुन सफल भएको छ, तर त्यसमा प्राविधिक कारणले केही विद्यार्थीहरूको रिजल्टमा चाहिँ एब्सेन्ट आएको छ। त्यो चाहिँ हामी प्रक्रियागत रूपमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा प्रक्रियाको लागि अगाडि गएका छौँ र कक्षा 11 को नयाँ भर्नाको सन्दर्भमा यस बागेश्वरी माविमा साधारण धारतर्फ विज्ञान, व्यवस्थापन, मानविकी, शिक्षाशास्त्र र ल कानुन विषयका विषयहरू अध्यापन हुन्छ। त्यसैले विद्यार्थीहरूले कम शुल्कमा गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि यस विद्यालयमा भिजिट गरेर यस विद्यालयमा भर्ना भएर अध्ययन अध्यापन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र त्यस्तै प्राविधिक धारतर्फ 9-12 अन्तर्गत कक्षा 11 मा सिभिल इन्जिनियरिङ विषय पनि अध्यापन भइरहेको छ र कक्षा 9-10 मा प्राविधिक विषय सिभिल इन्जिनियरिङबाट एसईमा ग्रेडेड हुन सफल भएका विद्यार्थी भाइ बहिनीलाई यसमा भर्ना खुला भएको पनि जानकारी गराउन चाहन्छु र म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बागेश्वरी माविमा भएको सेवा सुविधाहरू उपयोग गर्नको लागि र यहाँ अध्ययन अध्यापन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अब जेन्डर विद्यार्थीलाई छात्रवृत्ति पनि व्यवस्था होला होइन?
हामीले विद्यार्थीहरूलाई बागेश्वरी माविमा भर्ना भइसकेपछि कुनै पनि आर्थिक अभावको कारणले पढाइ छोड्न नपरोस् भन्ने हिसाबबाट हामीले धेरै किसिमको छात्रवृत्तिको व्यवस्थाहरू गरेका छौँ। सुरुमा भर्ना हुँदाखेरि जिपिएको आधारमा मेधावी छात्रवृत्ति भनेर उनीहरूले प्राप्त गरेको जिपिएको आधारमा कक्षा 11 मा पूर्ण छात्रवृत्ति पनि प्रदान गर्ने गरेका छौँ भने त्यस्तै विभिन्न किसिमको आन्तरिक परीक्षाहरू first term, second term, third टर्ममा राम्रो राम्रो जिपिए प्राप्त गर्न सक्ने विद्यार्थीहरूलाई हामीले 2 महिना, 4 महिना, 6 महिनाको र 8 महिना, 10 महिना, 12 महिनाको छात्रवृत्तिहरू पनि प्रदान गर्दै आएका छौँ। त्यस्तै भक्तपुर नगरपालिकाबाट सिफारिस भएर आएका विद्यार्थीहरूलाई हामी 11, 12 पूर्ण 2 वर्ष पूर्ण छात्रवृत्तिमा अध्यापन गराउँदै आएका छौँ भने त्यस्तै गरिब तथा देनदार छात्र छात्राहरूलाई पनि हामीले चाहिँ छात्रवृत्तिको व्यवस्थाहरू गरेका छौँ। हामीले कक्षा 11, 12मा प्रत्येक वर्ष करिब 34 लाख बराबरको छात्रवृत्ति प्रदान गर्दै आएका छौँ र यसलाई चाहिँ हामी यो वर्ष पनि कन्टिन्यू गर्नेछौँ। त्यस्तै प्रवेश परीक्षामा उत्कृष्ट हुन सफल विद्यार्थीहरू टपर, सेकेन्ड टपर र थर्ड टपरलाई पनि हामी चाहिँ छात्रवृत्तिहरू दिँदै आएका छौँ। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यस्ता छात्रवृत्तिहरूको सुविधा चाहिँ उपयोग गर्नको लागि चाहिँ अनुरोध गर्दछु।
हस्, यो जानकारी सन्देशलाई धन्यवाद छ।